तामाङ खोइ तपाईँले सुन्नुभयो होला नि कति धेरै त, हो किन भन्नु न।
म त खै खासै सुन्दिनँ त्यस्तो।
अनि अहिलेसम्म तामाङ गीतमा यो यस्तो खालको विवाद भनेर कहीँ आएको सुनेको छ तपाईँले?
त्यस्तो त खै अब त्यो
तामाङले यस्तो छाडा गीत गायो, तामाङ यस्तो भयो भनेर लाइक होइन, मैले नसुन्नु पनि सक्ला, मैले नदेख्नु सक्ला, तर कति मान्छेले त भनेर तैँले विवादमा त्यस्तो आएको भनेर अहिलेसम्म तपाईँले सुन्नु भएको छ त?
म चाहिँ त्यो क्षेत्रमा नभएर नि हो कि।
छैन नि।
त्यो त छैन, छैन है।
हो, मैले त्यही भनेको छैन होला त्यसो भए। मैले नसुन्नु पनि सक्ला भने नि दर्शकले अहिलेसम्म त त्यस्तो तामाङ गीतले यस्तो छाडा गीत गायो भने विवाद चाहिँ आफू मलाई थाहा छैन।
अब तपाईँको पारिवारिक ब्याकग्राउन्डतिर जान मिल्छ?
मजाले
बाबा आमा हुनुहुन्छ?
हुनुहुन्छ,
के गर्नुहुन्छ उहाँहरू पेसा?
घरमै बस्नुहुन्छ,
घरमा भन्नाले यता काठमाडौँ कि ए काभ्रेमा बस्नुहुन्छ?
यता गाउँमा काभ्रेमा बस्नुहुन्छ।
पेसाले के गर्नुहुन्छ?
सानो एउटा पसल छ बाबा मम्मीको लागि।
ए तपाईँ आफू एक्लै कि अरू दिदीबहिनी हो?
दिदीबहिनी छ नि मेरो, सबैजना आफ्नै आफ्नै भइसक्यो।
कतिजना हुनुहुन्छ दाजुभाइ?
दाजुभाइ एकजना मात्रै दाइ।
ए दाइ हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ रिसेन्टली चाहिँ कि अब केही पनि गरिरहनु भएको छैन होइन भन्नुहुन्छ तपाईँ? केही न केही त होला व्यवसाय, अब एउटा बाँच्ने त हुन्छ नि मान्छे
हुन्छ नि, सबैको आफ्नो आफ्नो बाँच्ने यो त्यो भन्ने छ, तर सबै कुरा पब्लिकमा भन्नुपर्छ भन्ने मलाई लाग्दैन।
है।
सबैको आफ्नो आफ्नो बाँच्ने आधार त हुन्छ नि, सबैले के गराएको छ कस्तो खुल्दै त हुन्छ अरूलाई, तर पनि आफ्नो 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 एउटा हुन्छ नि त। त्यसले मैले अहिलेसम्म यो नै गर्छु भनेर अहिलेसम्म कुनै योजना बनाएको छैन।
के छ अबको भावी योजना?
मेरो जे हुन्छ अन the spot हो, जे गर्छु अन the spot हो। मैले कहिले पनि यो सोचेर म यो गर्छु, म यो ठाउँमा जान्छु, त्यो गर्छु, म कहिले पनि सोच्दिनँ, जहिले on the spot.
Film music भिडियोको अप्रोच आयो भने गर्नुहुन्छ?
होइन, नआउने होइन आइरहेछ, नआउने होइन आइरहेछ, तर मैले आफैले किन गर्न नचाहेको भने मलाई अलिकति त्यो चित्तै बुझिरहेको छैन नि त।
ए किन गर्नु भएन? किन
मैले गर्नुपर्ने गीतहरूमा मलाई चित्त बुझिरहेको छैन, मैले गर्नुपर्ने फिल्म मलाई चित्त बुझेन, म किन गर्नु?
किन खास चित्त नबुझ्नुको कारण चाहिँ के हुन्छ खासमा त्यसमा?
होइन, स्टोरीहरू कतिमा कतिको स्टोरीहरू मलाई म्याच हुँदैन, कति गीतहरू मलाई म्याच हुँदैन, मैले खोजे जस्तो उहाँहरूले बनाउन सक्नुहुन्न, उहाँहरूले बनाएकोमा म लाइक सेलेक्ट हुँदैन, त्यस्तो त होला नि। त्यही भएर पनि हुनसक्ला, एक दुई एकअर्काको त्यो बोन्डिङ नमिलेको त्यस्तो पनि भन्छ नि त, त्यही भएर।
ए कि सुखको विषयमा त होइन नि, सुखको चाहिँ मिल्छ।
होइन होइन, त्यस्तो त होइन बिचरा, त्यस्तो त होइन, होइन, त्यस्तो त होइन। दिने उहाँहरूले मैले डिमान्ड गरेको उहाँहरूले दिनै नसक्ने भन्ने पनि होइन, दिनुहुन्छ, तर मलाई आफूले पनि चित्त कति कुरा चित्त बुझ्दैन नि त। तपाईँलाई अब स्क्रिप्ट बुझिरहेको हुँदैन, अब कुनै बेला लभ सङ हुनसक्ला, मलाई लभ सङ मन पर्ला, त्यो लभ सङभित्रमा अब कति कुराहरू केही मन नपर्ला नि त, त्यस्तो हुन कति कारण हुन्छ नि त।
ए भनेपछि अहिले पनि प्रपोजल त आइरहेछ, नगर्नु भएको मात्रै।
हस्, नगरे मात्रै हो।
ल हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई thank you so much.
हजुरलाई पनि एकदम धेरै thank you so much,
अब फेरि अर्को next episode पनि बनाउन पाऊँ केही समयपछि।
एकदम
Thanks a lot.
धन्यवाद हजुरलाई।